श्री सतत परिचयात् एष संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी धाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तो प्रस्तुतवेणुनादलहरि निर्वाणनिर्व्याकुलम् स्रस्तस्रस्तनिबद्धनि विविलसद्गोपी सहस्रावृतम् आस्तन्यास्तनतापवर्गमखिलोदारं किशोराकृति। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री शिव। आज तिनै शिवका असीम अनुकम्पा हामी यो शिव महापुराणको दिव्य सत्सङ्गमा विराजमान भएका छौँ। शिव पुराणको यो दिव्य कथा श्रवण गर्नको लागि भनेर हामी विराजमान भएका छौँ। तिनै भगवान शिव जसले यो संसारको सृष्टि स्थिति र लय गर्नुहुन्छ, जसका सबै क्षेत्रबाट संहर्ता हुनुहुन्छ, त्यस्ता भगवान शिव। आज तिनै शिवका गुणगानहरू गान गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। भगवान शिवको दिव्य लीलाहरू 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सुनाउनुहुन्छ अनि यही प्रसङ्ग नारदजीलाई पनि ब्रह्माजीले सुनाउँदै हुनुहुन्छ। नारदजीलाई ब्रह्माले भन्नुहुन्छ, हे नारद, यस्ता भगवानका दिव्य लीलाहरू छन्, भगवानका लीलाहरू गान गर्न असमर्थ लीलाहरू, कति लीला यस्ता छन् मैले पनि नजानेका। ब्रह्मा भन्दै हुनुहुन्छ नारदलाई, नारद मैले पनि ती लीलाहरू जानेको छैन, त्यस्ता दिव्य दिव्य लीलाहरू छन्, ती लीलाको वर्णन म के गरौँ? तर जति मैले जानेका थिए, जति मैले जानेको लीलाहरू छन्, ती सबै लीलाहरू तिमीलाई सुनाइरहेको छु। तिम्रो अन्य इच्छा के हुन्छ, सुन्ने इच्छा के हुन्छ भनेर ब्रह्माजीले सोधिसकेपछि नारद भन्नुहुन्छ, प्रभु हजुरले मलाई एउटा कथा अपुरो छोड्नुभयो। कुन कथा भनेको? काल भैरवको कथा हजुरले भन्दा भन्दै छोड्नु भएको थियो, त्यो काल भैरवको कथा पूर्ण गराउनुहोस् भनिसकेपछि अब काल भैरवको उत्पत्तिको वर्णन त हामीले हिजो सुन्यौँ, त्योभन्दा अगाडिको केही प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। जय शम्भो। एकपल्टको कुरो हो, ब्रह्मा र विष्णुमा झगडा पर्यो। हेर्नु, म ठुलो म ठुलो भन्छ, ब्रह्मा पनि म ठुलो भन्ने, विष्णु पनि मै हो ठुलो, तिमी को हौ र भनेर एक आपसमा झै झगडा गरे। अब त्यति बेला होइन भगवान शिव हुनुहुन्छ भन्दाखेरि अब यी दुईटैले को हो त्यो शिव भनिसकेपछि अब त्यही बखतमा साम्ब सदाशिवले काल भैरवको रूपमा प्रकट हुनुभयो अनि भगवानको निन्दा गरेको भएकाले ब्रह्माको शिरलाई तुरुन्तै भगवानले के गर्नुहुन्छ त भन्दा ब्रह्माको त्यो पाँचौं टाउकोलाई आफ्नो नङले काटिदिनु भयो। हेर्नु, भगवान शिवले आफ्नो नङले ब्रह्माको टाउको काटिदिनु भयो। जसै ब्रह्माको टाउको काटियो, ब्रह्माको टाउको काटिसकेपछि भगवानलाई ब्रह्म हत्या लाग्यो। अब यो ब्रह्म हत्या प्रकट भइन्, म तिमीसँग लाग्छु भनेर ब्रह्म हत्या भन्छन्। अब लागे म भन्छन्। भगवान भन्नुहुन्छ ती काल भैरवलाई भगवान शिवले आज्ञा गर्नुभयो, काल भैरव जाऊ तिमी घुम अनि काशीमा पुगेपछि तिमी विराजमान हुनु र काशीसम्म यिनले तिमीलाई पछ्याउने छन् भनेर पठाइदिनु भयो।
काल भैरव पनि काशीमा आएर विराजमान गर्नुभयो। जसले काशीमा बसेर काल भैरवको उपासना गर्दैन, विश्वनाथको मात्रै उपासना गर्दछ, त्यस्ता व्यक्तिहरूको भगवान विश्वनाथले कुरा सुन्नुहुन्न भन्ने कथा यो अध्यायमा आउँछ। र वाराणसीमा गएपछि तिमी मुक्त हुनेछौ भनेर भगवानको आज्ञा पाएर काल भैरव गए, तर पनि उनले छोडिनन्। हेर्नु, यो भगवान शिवकै अंश स्वरूप भएका काल भैरवलाई अब ब्रह्म हत्याले छोडिनन्। यो पनि भगवान शिवकै लीला हो। अब यहाँभन्दा अगाडिको प्रसङ्ग 9 अध्यायमा सुनाउँदै हुनुहुन्छ। काल भैरवका अनेक लीलाहरू छन्, यी लीलाहरू म सुन्न चाहन्छु। अब भगवानले काल भैरवको रूपमा अत्यन्तै विकराल स्वरूप भएको काल भैरवको रूपमा काशीमा विराजमान हुनुभयो, जसलाई कपालिक भैरव पनि भनेर भनिन्छ। कापालिक भैरवका रूपमा काशीमा भगवान विराजमान हुनुभएको छ। तिनै काल भैरवको दिव्य प्रसङ्ग यस अध्यायबाट आउँछ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, शिवधारा धामको, षडानन्द गुरु महाराजको, शिव महापुराणको, जगन्नाथ गुरुजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो बम बम भोले श्री हरे। अब यस्ता प्रकारले एक दिनको कुरो हो, सुन्नु है। ब्रह्म हत्याले छोडेन ईश्वरजी भगवान शम्भुलाई। तब ब्रह्म हत्याले नछोडिसकेपछि भगवान शम्भु घुमिरहनु भएको छ, अनेक देशमा त्यो देशाटन गरेर घुमिरहनु भएको छ। यसरी नै घुम्दै घुम्दै जाने क्रममा एकपटक के भयो त भन्दा भगवान शम्भु विष्णुका नजिकमा पुग्नुभयो। भगवान विष्णु कस्ता हुनुहुन्थ्यो भने चार हात भएका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, शीर्षमा शयन गर्नुभएको, वक्षस्थलमा माता लक्ष्मी विराजमान हुनुभएको, श्री वक्षले समाहित हुनुभएको, नाभिबाट कमल उत्पन्न भएका र कमलमा स्वयं ब्रह्माजी स्थित रहनुभएका त्यस्ता भगवान विष्णुका समीपमा भगवान रुद्र पुग्नुभयो। रुद्र पुग्नुभयो। रुद्रका पछि पछि ब्रह्म हत्या पनि पुगिन्। यो देखेर विष्णुले रुद्रलाई सोध्नुहुन्छ, प्रिय पश्याप जननये धन्यासि सुभगे नगे धन्योहं देवी शुश्रोणी यत् पश्यावो जगत्पतिम। भगवान विष्णु भन्दै हुनुहुन्छ आफ्नी प्राण प्रियतमा लक्ष्मीलाई, हे प्रिय, हे लक्ष्मी, आज हाम्रा घरमा शिव आउनु भएको छ। ती भगवान शिव आउनु भएको हाम्रा घर आज पवित्र भएको छ। उठ, कहाँ छेउ, आऊ बाहिर आएर अतिथिको स्वागत गर भनेर भन्दै हुनुहुन्छ। अतिथिको स्वागत गर्नु पर्यो कि घरमा आएका अतिथिहरूलाई मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, यान्य नवद्यानि कर्माणि तानि सेवितव्यानि नो इतराणि भन्ने यो वेदको अनुशासन छ। सर्वप्रथम त मातृदेवो भव, आमा भनेकै देवता समान, आमालाई देवता मानेर पूजा गर्नुपर्दछ। हामी दुनियाँमा मन्दिर जान्छौँ, अनेक क्षेत्र जान्छौँ, जसका माता पिता घरमा दुखी छन् भने त्यस्ता व्यक्तिले जुनसुकै क्षेत्रमा गएर पूजा गरे पनि त्यो पूजा प्राप्त हुँदैन। पहिलो भगवान भनेको आमा हो भनेर भन्दै हुनुहुन्छ भगवान विष्णुले भन्नुहुन्छ। अनि दोस्रो भगवान भनेको पिता, अनि तेस्रो भनेको अतिथि। आज हाम्रा घरमा अतिथि आउनु भएको छ, त्यसैले हे देवी उठ, उठेर सेवा गर भनेर भगवान विष्णु भन्नुहुन्छ। उठ, कहाँ छेउ तिमी, लौ त सेवामा तत्पर तयार भइजाऊ। अयं धाता विधाता च लोकानां प्रभुरेश्वर अनादि शरण शान्तः पुरषड विंश संमितः। अयं, यो हाम्रा घरमा जो अतिथि भएर आउनु भएको छ उहाँ त को त भन्दा अयं धाता विधाता च, गर्ने पनि यिनै हुन्, गराउने पनि यिनै हुन्, संसारको पालन गर्ने पनि यिनै हुन्, संहार गर्ने पनि यिनै हुन्। यस्ता आज अतिथिका रूपमा आउनु भएको छ। उठ, ये विनिन्द्रा विनिश्वासः शान्ता ध्यान परायणा धिया पश्यन्ति हृदये सोऽयं पद्मे समीक्षताम्। हे पद्मे समीक्षताम्, हे प्रिय हेर त को रहेछन् हाम्रा घरमा आज भगवान स्वयं साम्ब सदाशिव आउनु भएको छ। उठ, उहाँ कस्तो हुनुहुन्छ त भन्दाखेरि अद्भुत चेष्टा गर्नेवाला, अत्यन्तै वर्णन गर्न नसकिने चरित्रहरू गर्नेवाला, त्यस्ता त्र्यम्बकेश शम्भु आउनु भएको छ, शशि भास्कर आउनु भएको छ। उहाँको सेवामा उठ हे लक्ष्मी, हे सुनयने, हे राम्रा आँखा भएकी सुन्दरी, तिमी यसरी भगवानको सेवामा तत्पर हुनुपर्दछ भनेर तुरुन्तै भगवानले भन्नुभयो। लक्ष्मी उठ्नै भ्याउनु भएको थिएन, भगवानले यी बाणीहरू भन्नुभयो। यति भनिसकेपछि माता लक्ष्मीले पनि के गर्नुहुन्छ त भन्दाखेरि उठेर स्वागत गर्नुभयो। जसले भगवानको सेवा गर्दैन, जो चाहिँ आफ्ना घरमा आएका अतिथि रूपी देवताहरूको सेवा गर्दैन, त्यस्ता व्यक्तिहरू दुःखको सागरमा पर्दछन् अनि यिनीहरूलाई धिक्कार छ। जसले भगवान शम्भुको स्वरूप मानेर आएका जोसुकै अतिथिको पनि सेवा नगर्ने कोही छन् भने त्यस्ता व्यक्ति धिक्कारका पात्र छन् भनेर यस्ता प्रकारले विष्णुले भगवान शम्भुको स्तुति गर्न लाग्नुहुन्छ। हे सर्वव्यापक, हे दीनानाथ, हजुरलाई स्वागत छ। अनि एउटा आश्चर्य लाग्ने कुरो मैले देखेँ। विष्णु भन्दै हुनुहुन्छ, हे प्रभु, मैलाई त एउटा आश्चर्य लाग्यो। के आश्चर्य त भन्दा होइन, हजुरले यस्तो यो क्रीडा रूप किन धारण गर्नुभयो, यो काल भैरवको रूप किन धारण गर्नु भएको छ, भैरवको रूप धारण गरेर घुमिरहनु भएको छ, के कारण पर्यो भनेर भगवानले सोध्नुहुन्छ। अनि भिक्षाटन गरिरहनु भएको छ भनेको गाउँ गाउँ गएर भिक्षा मागेर आफ्नो जीविका निर्वाह गर्नका लागि भिक्षाटन गरिरहनु भएको छ। हजुर के कारणले यस्तो रूप धारण गर्नु भएको हो, मलाई बताइदिनुहोस् भनी शिवका समक्षमा विष्णु भगवानले सोधिसकेपछि भगवान शिव भन्न लाग्नुहुन्छ, भैरवले भन्नुहुन्छ, ब्रह्मणस्तु शिरच्छिन्नम् अङ्गुल्याग्रयेन नखेन तदहं प्रतिगन्तुं हि चरामि तद्व्रतं शुभम्। मैले अम्लाको अगाडिपट्टि नङले ब्रह्माको शिर छेदन गरेको हुनाले गर्दा यो व्रत भिक्षाटनको व्रत धारण गरेको हुँ। यस्तो व्रतलाई धारण गरेर म घुमिरहेको छु, यसैले मलाई ब्रह्म हत्या लागेको छ भनिसकेपछि अगाडि गएर विष्णु भन्नुहुन्छ, हे प्रभु, हजुरलाई लागेको ब्रह्म हत्या किन लीला गर्नुहुन्छ? ब्रह्म हत्या बनाउने पनि तपाईँ, ब्रह्म हत्या लिएर हिँड्ने पनि तपाईँ, यसैले ए ब्रह्म हत्या, तिमी आज तुरुन्त शान्त भइजाऊ, जाऊ तिमी गएर अन्तै बस भनेर ब्रह्म हत्यालाई आज्ञा गर्नुभयो। यश्चिन्तयति पुण्यात्मा तव पादाम्बुजद्वयं ब्रह्म हत्या कृतमपि पापं तस्य व्रजेक्षणम्। जसले तपाईको चिन्तन मात्रै गर्नाले पनि, हजुरको चिन्तन गर्नाले मात्रै पनि ब्रह्म हत्या टाढा हुन्छ भने आज स्वयं हजुरलाई ब्रह्म हत्या लागेको छ। ए ब्रह्म हत्या, तिमी पनि जाऊ, गएर कहीँ गएर बस भनिसकेपछि अब यस्तो प्रकारको वचन सुनेर त्रिशूलधारी भैरवलाई छोडिदेऊ भनिसकेपछि ब्रह्म हत्याले पनि भनिन्, अनेनापि विषेणाहं संसेव्यामुं वृषध्वजम् आत्मानं पावयिष्यामि तत्पुनर्भव दर्शनम्। आज हजुरको दर्शन पाएर अनि भगवान शिवको स्पर्श पाएर म पनि पवित्र भएको छु, अत्यन्तै धन्य मानिरहेको छु, म जान्छु भनेर ब्रह्म हत्या त्यहाँबाट अगाडि लागेन्। अगाडि लागिसकेपछि भैरवले पनि भन्नुहुन्छ, तपाईँको यो अमृतमय वचनलाई सुनेर अत्यन्तै हर्षित भएको छु। हे प्रभु, हजुर केही माग्नुहोस्, म वरदान दिन्छु भनिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, एष एव वरश्लाघ्यो यदहं देवताधिपं पश्यामि त्वं देवदेव मनोवाणी मथागतिम्। हे प्रभु, आजबाट तपाईँ मेरो वाणीमा गोचर भएर रहनुहोस्। हजुर देवताहरूका स्वामी हुनुहुन्छ, तपाईँको दर्शन सदा सर्वदा प्राप्त भइरहोस् भनी विष्णुले मागिसकेपछि भैरव भन्नुहुन्छ, एवं भवतु ते तात तत्त्वयुक्तं महामते, तपाईले जे सोच्नु भएको छ त्यही होस् भनेर भैरवले पनि आशीर्वाद प्रदान गरे। अनि त्यहाँबाट अगाडि लाग्नुभयो। यिनै भैरवलाई कपाल मोचन नाम गरेको तीर्थ प्रकट भयो। अब यस्ता प्रकारले भगवान अगाडि लाग्नुहुन्छ। ती ब्रह्महत्या एउटा कपालको केशको स्वरूपमा भगवान शिवको नङमा टाँसिएर अड्केर आएकी थिइन्। आज ती के भइन् त भन्दा त्यही खस्यो। त्यो ब्रह्माको केश खसेको भएकाले कपाल मोचन नाम गरेको प्रसिद्ध तीर्थ काशीपुरीमा प्रकट भयो। जसले यो काशीपुरीमा गएर काशी क्षेत्रमा कपाल मोचन तीर्थ पुरस्कृत्वा तु भैरवं तमेव तस्तो भक्तानां भक्षयन् अगहन्ततिम। कपाल मोचन नाम गरेको तीर्थ अत्यन्तै सुन्दर तीर्थ रहेको छ, जसले सारा भक्तहरूको पापलाई भक्षण गर्दछ। जसले यो कपाल मोचन नाम गरेको तीर्थमा गएर श्राद्धादि कर्म गर्दछ, त्यसका ब्रह्महत्यादि गरिएका पापहरू पनि नष्ट भएर जान्छन्। अनि जो मनुष्य मार्गशीर्ष महिनाको कृष्ण पक्षको अष्टमी तिथिका दिनमा काल भैरवका समीपमा रहेर यो व्रतलाई धारण गर्दछ, जुन भगवान शाम्भ सदाशिवले धारण गर्नुभएको व्रतलाई धारण गर्दछ भने त्यो व्यक्ति अत्यन्तै पवित्र हुन्छ। काशी क्षेत्रमा छैन र बाहिर छ भने पनि मार्गशीर्ष महिनाको कृष्ण पक्षको अष्टमी तिथिका दिन यो व्रतलाई धारण गर्नु। कारागारमा परेको भए पनि, ठुलो दुःख कष्टमा फसेको भए पनि त्यो व्यक्ति मुक्त भएर जान्छ भन्ने कथा यो 9औं अध्यायबाट। श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको श्री हरे।
शिवशंकर भगवानको। तिम्रो नै माया लाग्दछ भोला, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ भोला, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिन दिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिन दिन। सधैँमा लागे तेरो र मेरो धन जोड्ने बाटोमा, सधैँमा लागे तेरो र मेरो धन जोड्ने बाटोमा। बुझ्दैछु अहिले यो देह हाम्रो मिल्नेछ माटोमा। बुझ्दैछु अहिले यो देह हाम्रो मिल्नेछ माटोमा। तिम्रो नै माया लाग्दछ भोला, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिन दिन। न सत्सङ्ग न भक्ति गरे न पुण्य कमाए, न सत्सङ्ग न भक्ति गरे न पुण्य कमाए। जसरी माछो पानीमै रम्छ त्यसरी रमाए, जसरी माछो पानीमै रम्छ त्यसरी रमाए। तिम्रो नै माया लाग्दछ भोला, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिन दिन। तिमीले दर्शन आज मैले यो भक्ति गरे शङ्कर प्याराको, आज मैले यो भक्ति गरे शङ्कर प्याराको, छुटाइदेऊ भोला जन्म र मरण यो भव साराको, छुटाइदेऊ भोला जन्म र मरण यो भव साराको। तिम्रो नै माया लाग्दछ कृष्ण सम्झन्छु छिन छिन, तिम्रो नै माया लाग्दछ भोला सम्झन्छु छिन छिन, तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन, तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन, तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन, तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। शिव शङ्कर भगवानको।
जय शम्भो श्री हरे। अब यस्ता प्रकारको दिव्य यो कपाली भैरवको प्रसङ्ग सुनिसकेपछि अब अन्य प्रसङ्ग सुन्ने इच्छा राख्दाखेरि नन्दीश्वरले सनत कुमारलाई भन्दै हुनुहुन्छ, हे सनत कुमार, म तिमीलाई यो दशौं अध्यायमा गएर भगवान नृसिंहको वंश परम्परा बताउँछु। नृसिंह भगवानको परम्परा यो दशौं अध्यायमा आउँछ। यो नन्दीश्वर भन्नुहुन्छ, भगवान स्वयं शिव परमात्माकै स्वरूप हो, जो चाहिँ दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गर्नका लागि वीरभद्र रूपमा जो आउनु भएको थियो, ती पनि स्वयं परमात्मा शिव नै हुनुहुन्छ, जसले दक्ष प्रजापतिको यज्ञलाई नष्ट गराउनु भएको थियो। ती वीरभद्र भनेका पनि भगवान शिवकै स्वरूप हो भनेर बताउनुहुन्छ। यस्तै गरी अब म तपाईलाई स्नेहपूर्वक शङ्करको शार्दुल नाम गरेको अवतार भएको कथा सुनाउँछु। भगवान शङ्करले शार्दुल नाम गरेको अवतार ग्रहण गर्नुभयो। यसैले भगवानको नाम शार्दुल पनि रहन्छ। त्यस्ता साम्ब सदा शिवका विषयमा मुनिजनहरूले अत्यन्तै धेरै गुणगान गाएका छन्। अग्निको शोभाले युक्त, कान्तिले युक्त भएका, लालिमाले युक्त भएका त्यस्ता भगवान शिवलाई, भगवान शिवको दिव्य स्वरूपको बारेमा, शार्दुल स्वरूपको बारेमा मैले तपाईलाई अगाडि बताउँदछु भनी आरम्भ गरेर सुरु गर्नुहुन्छ। नन्दीश्वरले भन्न लाग्नुहुन्छ, हे सनत कुमार, एक समयको कुरो हो। कस्तो समय आयो त भन्दाखेरि दक्षकी पुत्रीहरूकै कथा अगाडि आउँछ। श्री हरे। दक्षकी पुत्रीहरूमध्ये जो कश्यपलाई दिएकी थिइन् तीमध्ये जेठी जो दिति महारानी हुनुहुन्थ्यो, दिति महारानीको गर्भमा दुईटा दैत्यहरू आए। साँझकालको समयमा मैथुनी क्रिया गरेको हुनाले गर्दा दैत्यहरू आए। यसैले साँझको समयमा रति क्रियाहरू गर्नु हुँदैन भनेर शास्त्रले निषिद्ध गरिएको छ। साँझको समयमा कसैको गर्भ रहन्छ भने त्यस्ताका गर्भबाट कुलङ्गार जन्मिन्छन्, कुललाई नष्ट गर्नेवाला जन्मिन्छन्, कुललाई तार्नेवाला जन्मिँदैनन्। यसैले आज यी रति महारानीका, यी जो दिति महारानीका गर्भमा पनि दुईजना दैत्यहरू आए, जसको नाम थियो हिरण्याक्ष र हिरण्यकश्यप। यी भनेका भगवान विष्णुका पार्षद जय र विजय थिए। हिजोको कथामा हामीले सुन्यौं। सनत कुमार आदि चार ऋषिहरूले श्राप दिएको कारणले गर्दा जय र विजय हिरण्याक्ष र हिरण्यकश्यप भएर प्रकट भए। अब यी जन्मिँदैका अत्यन्तै शक्तिशाली सुरवीर थिए। 100 वर्षसम्म त आमाले ती बच्चालाई गर्भमा राख्नुभयो। अब 100 वर्ष पछाडि देवताहरूको बिन्तीलाई मानेर कश्यप ऋषिको आज्ञालाई उल्लङ्घन गर्न नसकेर दिति महारानीले ती बच्चा गर्भमा रहेका बच्चाहरूलाई जन्म दिनुभयो। जसै ती बच्चाहरू जन्मिए दुईटै अत्यन्तै बलवान जन्मिए, जन्मिँदैका उम्रिँदैका तीन पाते भने जस्ता हैन। यी के भए त भन्नुहुन्छ भने जन्मिने बित्तिकैदेखि फटा बच्चैमा कुटनी मार्ने पिट्ने भन्दा अरू केही नगर्ने। साथीभाइलाई सक्नेलाई कुवामा धक्का दिन्थे, पछाडिबाट घोक्र्याउँथे, भिरबाट घोक्राइदिन्थे, त्यो पनि नसके माथि बसेर ढुङ्गाले हान्थे। त्यस्ता छका। समय बित्दै बित्दै गयो मेरो हजुर। अब यी चाहिँ बलवान हुँदै गए, अत्यन्तै बलवान। कसलाई कुटुङ कसलाई कुटुङ भएको छ, जोस भरिया छ हातमा, हात चिलाछ, कसलाई पिटुङ कसलाई पिटुङ भयो। यिनीहरू घुम्दै गए देवताहरू भए ठाउँमा। देवतालाई पनि सबैलाई बन्दी बनाए। यो हिरण्याक्ष त कस्तो थियो भन्नुहुन्छ भने सारा देवतालाई बन्दी बनाएर अनि पृथ्वी यसो देख्यो, पृथ्वी पो रहेछ भनेर यो पृथ्वीलाई लिएर गएर रसातलमा लगेर लुकाइदियो। हेर्नु, पृथ्वी लुकाइदियो। यसरी पृथ्वी लुकिसकेको देखेर बराह भगवान प्रकट हुनुहुन्छ र पृथ्वीलाई ल्याएर यथास्थानमा राखेर त्यो हिरण्याक्षको उद्धार गर्नुभयो। यो कथा हामीले अस्ति सुनेको भएकाले मैले विस्तृत रूपमा भने। अब यस्ता प्रकारले त्यो हिरण्याक्षको वध गरेको देखिसकेपछि अब हिरण्यकश्यप रिसायो, त्यो विष्णु चाहिँ मारिदिन्छु, यसलाई छोड्दिन भन्छ। विष्णु चाहिँ मेरो शत्रु हो, विष्णु शत्रु हो, अहरनिश विष्णु शत्रु मेरो शत्रु भनेर लागिरहेछ। जति बेलै उसले उसकी पत्नी थिइन् एउटी कयाधु नाम गरेके, यिनी चाहिँ धर्मात्मा थिइन्, अत्यन्तै धर्मपरायणा थिइन्। तर यो के भन्छ भने विष्णु शत्रु, जेमा पनि यो विष्णु मेरो शत्रु हो, यसको नामै लिन्न, यो नारायण भन्ने चाहिँ नाम कानमा नपरे हुन्थ्यो भनेर लागिरहेको छ। समय बित्दै बित्दै गयो। एक दिन त उसले पत्नीलाई भनेछ, ए कयाधु, म तपस्या गर्न जानु पर्यो। हेर्नु है, तपस्या गर्न जान्छु हो भने, अनि कहिले आउनुहुन्छ मेरो हजुर भने पत्नीले, जब मेरो तपस्या पूर्ण हुन्छ, भगवानले मलाई चाहिँ आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ, तब मात्रै आउँछु। एक वर्ष पनि लाग्न सक्छ, 5 दिन नै आउन पनि सक्छु, 100 वर्ष नि लाग्न सक्छ, 1000 वर्ष पनि लाग्न सक्छ, तर मेरो तपस्या अत्यन्तै कठोर हुनेछ भनेर गयो। हेर्नु है, अब तपस्या गर्न भनेर गयो। जसै एक ठाउँमा बसेर तपस्या गर्न माथि हिमालयको पर्वतमा गयो। पर्वतमा गएर एउटा रुखको फेदमा बसेर भगवान ब्रह्माको ध्यान गरिरहेको छ। ब्रह्मणे नमः, ब्रह्मणे नमः भनेर ब्रह्माको ध्यान गरिरहेको बेलामा रुखमा शुकदेव स्वामी आउनुहुन्छ। सुगाको रूप धारण गरेर आएर रुखमा नारायण नारायण भनिदिनु भयो। राम राम राम, मेरो शत्रुले जङ्गलमा पनि छोडेन भन्छ कि, जङ्गलमा पनि छोडेन, पर्वतमा पनि छोडेन, छोडिदिन्छु भनेर त्यहाँबाट पनि गयो। अलिक पर जान्छ, अर्को ठाउँमा गएर अर्को ढुङ्गामाथि बस्छ, त्यहाँ पनि त्यो चरो न हो, फुर्र उड्छ, पर जान्छ, नारायण नारायण भन्छ। अर्का ठाउँ गयो, नारायण वाक्क दिक्क भएर कान थुन्दै थुन्दै बेलुका त टुप्लुक्कै बुढा घरमा। हेर्नु है हजुर। अब श्रीमतीलाई भनेर गएको थियो, म त धेरै वर्ष तपस्या गर्छु भनेर बेलुका घरमा आइपुगे। होइन, के भयो, तपाईँ त तपस्या गर्न भनेर जानु भएको थियो भनेको के हुनु? त्यो मेरो शत्रुको नाम एउटा चराले लियो, म त बस्नै सकिनँ, कानै फाटो भन्छ। होइन, के नाम लियो भनेको नारायण भनौँ। अच्छा, के भन्नु अरे हजुर? नारायण भनौँ। अनि अब फेरि बेलुका भयो, पत्नी त सोध्छ के नाम लियो अरे हजुर? नारायण भनौँ भनेको सुन्नुहोस्, अब भन्छ बटारी हुन्छ होइन। अब फेरि एकछिनमा सोधिहाल्छ नि, बस्दा पनि सोध्छ नि, होइन साँच्ची आज त्यो चराले के भन्नु अरे? नारायण भन्नु अरे। भन्दा भन्दा 108 पल्ट नारायण जपिहाले आज बेलुकै। हेर्नु है, नारायण नारायण नारायण। श्रीमतीले सोद्धा सोध्दै भगवानको नाम जसरी लिए पनि हुन्छ। साङ्केत्यं पारिहास्यं वा स्तोवं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषाघारं वेदो। भगवान नारायणको नाम हामीले जसरी लिए पनि हुन्छ। आज हिरण्यकश्यपुले रिसको झ्वाकमा श्रीमतीले सोधेका आवेशमा उसले नारायण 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 कति सोधेको सोधेको नारायण भनेको सुनेन भन्दै दारा किर्दै किर्दै 108 पल्ट लियो। अब भगवानको नाम लिइसकेपछि जसरी लिए पनि भगवानको नामले गर्ने प्रभाव गरेरै छोड्छ। हेर्नु, चाहे तपाईँ रिसले लिनुहोस्, कति भन्न लाउँदो रहेछ त्यसको श्री हरि, त्यसको जय शम्भु भनेर रिसले जय शम्भु भनिदिए पनि भयो। ठट्टा ठट्टैमा ऊ जय शम्भु भन्न लाउँछ है, उसले भनेर जय शम्भु भने पनि भयो। होइन, त्यत्तिकै चाहिँ रिसले लिए पनि भयो, खुसीले लिए पनि भयो, हाँस परिहासमा लिए पनि भयो, जसरी लिए पनि भगवानको नामले गर्ने प्रभाव भएरै छोड्छ। आज हिरण्यकश्यपुलाई नारायणको प्रभाव पुग्यो। श्री हरे।
श्री कृष्णचन्द्र भगवानको। हेर्नु है, यो भगवानको नाम कस्तो छ भने नि हजुर, यो हामी करेन्ट देख्छौँ नि, करेन्ट पऱ्यो भने मलाई यो छ नि बिजुली, बिजुली छैन? बिजुलीको नाङ्गो तार कसले कसले छुनु भएको छ? ईश्वर सरले छुनु भएको छ? छैन होला, राजन सरले पनि छैन होला। श्री हरे हेर्नु है, अब बिजुलीको नाङ्गो तार होइन, कहिलेकाहीँ छुइयो भने के हुन्छ? तारले नजानी नजानी अन्जानमा यसो जाँदा जाँदै छुइयो भने के गर्छ? ए मेरो भाइले छुइयो भनेर माया गर्छ, गर्दैन? यसले त करेन्ट लाउँछ, पछारिहाल्छ। हेर्नु, जानी जानी छुए पनि पछार्छ, नजानी नजानी छुए पनि पछार्छ, माया गरेर मेरो करेन्ट भन्दै छुयो भने पनि पछार्छ, रिसले तँ करेन्ट लग्यो भनेर छुयो भने पनि पछार्छ। जसरी छुए पनि करेन्टले यसको धर्म पछार्ने हो, लाग्ने हो, पछारेरै छोड्छ। झुकिएर छुए पनि पछार्छ, जानी जानी छुए पनि पछार्छ, जसरी छुए पनि करेन्टले जसरी पछार्छ त्यसरी नै भगवान को नाम हामी चाहे जानी जानी ल्याउँ, चाहे अन्जानमा ल्याउँ, चाहे हिरण्यकश्यप जस्तो बुढीको किचकिच सुन्न नसकेर ल्याउँ, जसरी लिए पनि भगवानको नामले गर्ने प्रभाव देखाएरै छोड्छ। आज हिरण्यकश्यपको के भयो भन्नुहुन्छ भनेदेखि हिरण्यकश्यपका घरमा अब रात्रिको समयमा के हुन्छ? श्रीमतीले दिनभरि नारायण नाम लिन लगाएर पवित्र बनाएको छ, यता रात्रिको सहवास भयो, तब त्यहाँ गर्भ रह्यो, गर्भमा अत्यन्तै सुन्दर पुत्र प्रकट भए जसको नाम हो प्रहलाद, भगवानका भक्त। यति भइसकेपछि भोलिपल्ट बिहान उठो गयो उता तपस्या गर्न, फेरि आज चाहिँ जान्छु हेर भन्दै गयो, आज चाहिँ म जान्छु हेर भन्दै गयो। जसै तपस्या गर्न गयो, काम सिद्ध भइगयो, सिद्ध भइसकेपछि तपस्या गर्न छोडिदियो। अब यता ब्रह्मणे नमः ब्रह्मणे नमः भनेर धेरै वर्षसम्म तपस्या गर्यो। यसको तपस्याबाट प्रसन्न भएर ब्रह्माजी प्रकट हुनुभयो अनि वरदान माग भन्नुहुन्छ। हिरण्यकश्यपले ब्रह्मालाई देखेपछि खुसी भएर भन्यो, प्रभु म अवध्य भइजाउँ, कसैले मार्न नसकुन्, मेरो मृत्यु कहिल्यै नहोस् भनेर वरदान माग्यो। ब्रह्मा भन्नुहुन्छ, राम राम, यस्तो वरदान त म दिन सक्दिनँ। किन? किनकि मेरो पनि मृत्यु निश्चित छ, मैले पनि एक दिन मरेर जानुपर्दछ। यो संसारका प्राणीले जति सबै जीव जति सबै मरेर जानुपर्नेवाला छन्, मरण धर्मका छन्, यसैले नमर्नेवाला कोही पनि छैन। तिमीले यो वरदान छोडेर अरू कुनै वरदान माग। मेरो पनि 100 वर्षको आयु छ, यो 100 वर्ष बितिसकेपछि मैले पनि मरेर जानुपर्दछ भनेर यस्ता प्रकारले ब्रह्माजीले भनिसकेपछि हिरण्यकश्यपले भनौ उसो भए केही अलि धेरै वरदान माग्छ, माग भनिसकेपछि वरदान माग्यो, प्रभु म भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, हुन्छ, तल पनि नमरौँ, माथि पनि नमरौँ, त्यो पनि हुन्छ। म यति मात्रै होइन, अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ, दानवबाट पनि नमरौँ, मानवबाट पनि नमरौँ, त्यो पनि ठिक छ। हजुरको सृष्टिबाट केहीबाट नमरौँ, त्यो पनि ठिक छ। दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, त्यो पनि ठिक छ। 12वटा महिनामा नमरौँ भने यति एक डोको वरदान माग्यो, धेरै माग्यो। भगवान ब्रह्माले पनि जाऊ जाऊ भाव पुग्यो, अब कति माग्छु जाऊ भनेर उठाइदिनु भयो। अब ऊ त सोच्यो, ए ब्रह्मा त मूर्ख रहन् भन्छ, सरी अरे हेर्नु, ब्रह्मा त मूर्ख रहन् भन्छ हिरण्यकश्यप। किन भनेको मलाई नमर्ने वरदान दिनु भनेको दिएनन्, अहिले चाहिँ नमर्ने बनाइदिए। अब भित्र नमर्ने, बाहिर नमर्ने, तल नमर्ने, माथि नमर्ने, दिनमा नमर्ने, रातमा नमर्ने, अस्त्रले नमर्ने, शस्त्रले नमर्ने, मानवबाट नमर्ने, दानवबाट नमर्ने, 12 महिनामा नमर्ने, ब्रह्माको सृष्टिबाट नमर्ने भएपछि त म त अवध्य भइहालेँ नि भन्छ, मलाई त कसैले मार्नै सक्दैन भनेर यस्ता प्रकारले ब्रह्मा घमण्ड गरे। अब यो चाहिँ हिरण्यकश्यपको घमण्ड गरेर बसेको छ, अत्यन्तै सुन्दर ढङ्गले बसेको यो हिरण्यकश्यपको के गर्छ त भन्नुहुन्छ भनेदेखि बसेको छ आफ्ना दरबारमा। सारा देवताहरूलाई भृत्यका रूपमा, नोकरका रूपमा बनाएको छ। इन्द्रलाई पनि ल्यायो, अग्निलाई ल्यायो, वरुणलाई ल्यायो, कुबेरलाई ल्यायो, सबै देवताहरूलाई ल्याएर उनले नोकर बनाएर राखेको छ। ए पानीले भन्छ, ए आगो फुक भन्छ, एउटा गोबर सोध त्यहाँ गाईको भन्छ। देवताहरू बिचरा के गर्ने, कर्मै यस्तै रहेछ भन्दै सोरिरहन्। अब यी सबै देवता भगवानका शरणमा गए। भगवानले पनि हुन्छ भनेर आश्वासन दिनुभयो। कान्छो छोरो प्रहलादको कथा त अस्ति हामीले सुनिहाल्यौँ। प्रहलाद भगवानका भक्त भएको कारणले गर्दा प्रहलादलाई अब मार्न भनेर ठिक्क परेको थियो हिरण्यकश्यपले। हेर्नु अस्तिको कथा कटाएको है मैले। प्रहलादलाई मार्न भनेर ठिक्क परेको थियो हिरण्यकश्यपले। मार्न ठिक्क परेको बेला कहाँ छ तेरो भगवान भन्दा मेरो भगवान यही खम्बामा हुनुहुन्छ भनिसकेपछि तुरन्त चिया तरवार उठायो अनि त्यही खम्बामा मार्न भनेर हानेको थियो तरवार। त्यहाँबाट नृसिंह भगवान प्रकट हुनुभयो। बोल नृसिंह भगवानको। भगवानले नृसिंहको रूप धारण गर्नुभयो। टाउको कस्तो छ त भन्नुहुन्छ भनेदेखि सिंहको जस्तो, शरीर कस्तो भन्दा मान्छेको जस्तो, त्यस्तो अनौठो रूप धारण गरेर भगवानले अब नृसिंह भगवानले त्यो हिरण्यकश्यपका साथमा युद्ध गर्न लाग्नुभयो। हिरण्यकश्यपका साथमा युद्ध गर्दै हुनुहुन्छ। अत्यन्तै विशाल युद्ध भयो। मुष्टा मुष्टि केसा केसी हुन्छ हेर्नु, बाहुभ्याम बाहुभ्याम, हात हातको युद्ध भयो, मुक्का मुक्की भयो। अब गर्दा गर्दै साँझको समय भयो। साँझ आयो। जसै साँझ आइसकेपछि देवताहरूले पनि भन्न लागे, ए प्रभु हजुरले मारिदिनुहोस्, किन खेलाइरहनु भएको छ भन्छन्। साँझ भएपछि यिनीहरूको नाम हो निशाचर। निशाचर भनेको निशिशु चरति इति निशाचर, जो रातिको समयमा बलवान हुन्छन्, हिँड्दछन्, यी हुन् निशाचर। यी त रात्रि भएपछि त 100 गुणा बलशाली हुन्छन्। अहिले यत्रो शक्तिशाली छ, सूर्य अस्ताएपछि झन् बलियो हुन्छ, यसैले मार्दिनुहोस् भनेर भने भगवान चाहिँ जसरी त्यो घाइते मुसालाई बिरालाले खेलाउँछ नि, यसो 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 गर्दै भगवान त्यसरी नै खेलाइरहनु भएको छ। जब साँझ पर्यो तब भगवानले त्यसलाई घिसार्दै लगेर दैलाको ठेलामा राख्नुभयो अनि आफ्ना काखमा ल्याएर त्यसलाई सुताएर अनि त्यसको पेट त्यो अस्त्रले नै ती हातका नङ्ग्राहरूलाई चिरेर मृत्यु दिनुभयो भनेर बताइएको छ। त्यति बेला हिरण्यकश्यपले मर्नुभन्दा अगाडि भन्यो, हाँसेर भन्छ, ए नृसिंह मार्छु भन्थिस् होला, तेरो सपना अधुरो रह्यो। किन? मलाई वरदान दिएको छ। के वरदान भनेको मैले त 12वटा महिनामा नमरौँ भनेको छ, भित्र नमरौँ, बाहिर नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, ब्रह्माको सृष्टिमा नमरौँ भने। भगवान भन्नुहुन्छ, आहा त्यसो भनेको हो, उसो भएदेखि यहाँ हेर यो के हो भनेको नङ हो, यति लामो लामो नङ, यी नङ भनेको यो अस्त्र पनि होइन, शस्त्र पनि होइन, यही नङले तेरो छाती चिरेर मारिदिन्छु भन्छ। एउटा वरदान त पुरा। अर्को भन्छ न दिनमा मरौँ न रातमा। भगवान भन्नुहुन्छ त्यही भएर त दिनभरि खेलाएको तँलाई साँझमा मार्नलाई, दिन पनि होइन रात पनि, यो सन्ध्याको समय छ, तँलाई यही बेला मार्छु भनेर खेलाएको। न भित्र मरौँ न बाहिर मरौँ भन्ने वरदान छ। भगवान भन्नुहुन्छ तैँले देखिनस् क्या हो, दैलाका ठेलामा छस् तँले, भित्र पनि छैनस् बाहिर पनि छैनस्। अब त छक्क पऱ्यो, मार्ने भए ए भन्न लाग्यो, न तल मरौँ न माथि मरौँ, काखमा छस्, पृथ्वीमा पनि छैनस् आकाशमा पनि छैनस्, त मेरो काखमा छस्। यति मात्रै हो र अझै बलियो वरदान छ भन्छ, किनभने त्यसलाई 12 महिना थाहा थियो, 12वटा महिनामा नमरौँ भन्ने वरदान मागेको छु भनेपछि भगवान्ले भन्नुभयो, यो चाहिँ तेरै लागि भनेर 13औं महिना बनाएको मैले, जसलाई मलमास पुरुषोत्तम महिना भनिन्छ, यो महिना अलग महिना हो, 12 महिना होइन भनेर भगवान्ले भनेपछि ल सक्ने भए अब यिनले सबै थोक सकिसक्यो। अब चाहिँ सक्यो भनिसकेपछि अन्तिम सहज एउटा हुन्छ के भनेको ब्रह्माका सृष्टिबाट नमरौँ भनेको छु भनेर भनिसकेपछि भगवान भन्नुहुन्छ ब्रह्माको सृष्टिमा म पर्दिनँ, मैले ब्रह्मा बनाएको हुँ, ब्रह्माले मलाई होइन, यसैले तेरो वरदान पूर्ण भयो भनेर हिरण्यकश्यपको छाती चिरेर त्यो छाती चिर्नुभयो अनि त्यहाँबाट त्यसका भित्र भएका पात पूर्जाहरू बाहिर निकालेर यसको पनि उद्धार गरिदिनु भयो। तर हिरण्यकश्यपलाई मारिसकेपछि पनि नृसिंह भगवानको क्रोध शान्त भएन, जिब्रो लपलपाउनु भएको छ, यता र उता कुद्नु भएको छ, उहाँका आँखाबाट अग्निका ज्वालाहरू निक्लिन लागे, सारा देवताहरू त्राई त्राई भएर भाग्न लागे। ओहो, आज नृसिंह भगवानको यो विकराल रूपले गर्दाखेरि, अग्निका ज्वालाले गर्दा हामी त्राई त्राई भएका छौँ भनेर सबै भगवानका शरणमा गए। यता प्रहलाद बसिरहनु भएको छ। अब नृसिंह भगवानको स्तुतिका लागि भनेर कसैले स्तुति गर्दा पनि नृसिंह भगवान प्रसन्न हुनु भएन। सारा देवताले भने यदि श्रीमान रिसाएका छन् भने फकाउने श्रीमती नै हो, जाउँ लक्ष्मी भए ठाउँमा भनेर देवताहरू गए। माता लक्ष्मी भए ठाउँमा लक्ष्मी मातालाई सुनाए, माता आज हजुरका पतिदेव त अत्यन्तै रिसाउनु भएको छ। माता लक्ष्मी मुस्का हाँसेर भन्नुहुन्छ, राम राम, मेरा श्रीमान रिसाउने?
मेरो श्रीमान कस्तो हुनुहुन्छ त भन्दा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं समानम्। भगवान कस्तो हुनुहुन्छ त भन्दा शान्ताकारं, शान्त स्वरूप भएको हुनुहुन्छ। त्यो पनि कस्तो शान्त भन्दा भुजङ्ग शयनम, सर्पमा सुतेर शान्त हुनुहुन्छ। है, सर्पमा सुतेर शान्त हुन कोही सक्छ? सक्दैन। तिनै भगवान मात्रै। हाम्रो त यहाँ सर्प त छोडिदियो, यहाँ कमिलो आयो भने भागेर भाग हुन्छ मान्छे त। अलिक ठुलो खाले कमिलो घप्प परेको आयो भने भागेर भाग हुन्छ भने भगवान त सर्पमा सुतेर पनि शान्त हुनुहुन्छ। त्यस्ता शान्ताकार प्रभु हुनुहुन्छ। मेरा श्रीमान कहिले रिसाउनुहुन्न भनेर माता लक्ष्मीले भन्नुभयो। यो सुनेर देवताहरू भन्छन्, हजुर आफै गएर हेरिबक्स्यो भनेपछि माता लक्ष्मीले सोह्र श्रृङ्गार गर्नुभयो, सुनका थालीमा आरती श्रृङ्गार्नुभयो, छम छम पाउजु बजाउँदै अनि त्यहाँ भगवान नृसिंह भैठामा आएर पाउदेखि आरती गर्दै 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 लानुभयो, मुखमा पुर्याउनु भयो। अब त्यति बेला नृसिंह भगवानको त्यो उग्र रूपलाई देखेर माता लक्ष्मी त आरतीको थाली फालेर भाग्नुभयो। राम राम, मेरा बुढा यस्ता रिसाएको कहिल्यै देखेको थिएन भन्नुहुन्छ, भाग्नुभयो। अब त केही उपाय छैन, श्रीमतीले पनि फकाउन नसकेपछि अब फकाउने को होला भनेर यसो हेरेको, त्यहाँ नजिकै हुनुहुँदो रहेछ प्रहलादजी। प्रहलादजीलाई भने, प्रहलादजीले पनि गएर यसो माला लगाइदिनु भयो। माला लगाइदिएपछि भगवान नृसिंह प्रहलादलाई जसरी भर्खर जन्माएकी प्रसूता भएकी गाईले आफ्नो बाछालाई जसरी चाट्छिन् त्यसरी नृसिंह भगवान जिब्रो निकालेर चाट्न लाग्नुभयो। आफ्ना भक्त प्रहलादलाई भन्नुहुन्छ, प्रहलाद आज मलाई क्षमा गरिदेऊ, मैले आउन विलम्ब गर्नाले गर्दा तिमीले अत्यन्तै ठुलो कष्ट पाएका छौ भनेर क्षमा माग्नुहुन्छ। प्रहलाद भन्नुहुन्छ, प्रभु त्यसो नभन्नुहोस्, हजुरको रिसलाई शान्त गराउनुहोस्। प्रहलादले भनिसकेपछि नृसिंह भगवान भन्नुहुन्छ, मेरो रिस त शान्त हुँदैन, आज यो हिरण्यकश्यपलाई मारिसकेपछि पनि भगवानले भकुन्डो जस्तो खेल्दै हुनुहुन्छ, यसलाई मरेर पनि मेरो रिस शान्त भएको छैन भन्नुभयो। अब यता देवताहरू त्यो भगवानको त्यो क्रोधाग्निबाट जलेर सबै देवताहरू गए ब्रह्माका शरणमा। ब्रह्माजी पनि साथमा लिएर भगवान रुद्रका शरणमा गए। अनि रुद्रका शरणमा गइसकेपछि अब भगवान रुद्रले तिमीहरू नडराऊ भनेर अब आफ्नो दूतलाई अनुरोध गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ, हे वीरभद्र जाओ, गएर भगवानको क्रोधलाई शान्त गराऊ, नृसिंहको क्रोध शान्त गराऊ भनी वीरभद्रलाई आज्ञा दिइसकेपछि वीरभद्र पनि दौडिँदै दौडिँदै आउन लागे। श्री हरे हेर्नु, अब वीरभद्र दौडिएर आए, आएर के गरे त भन्नुहुन्छ भनेदेखि ती अत्यन्तै क्रोधले युक्त भएका नृसिंह भगवानलाई देखेर, हे नृसिंह हजुर शान्त भइदिनुहोस्, हजुर किन क्रोध गरिरहनु भएको छ, हजुरले यसरी क्रोध गर्न हुँदैन भनेर नृसिंह भगवानको स्तुति गरे। वीरभद्रको स्मरण हुने बित्तिकै वीरभद्रले यस्तो प्रकारले भनेको सुनेर अब उनी भन्छन्, हेर्नु हजुरको क्रोध यदि बढ्दै गयो भने प्रलय हुन लाग्यो, सारा देवताहरू त्राई त्राई भएका छन्, यसैले प्रलय गराउनु हुँदैन, यो अकालमा यो समय नआई प्रलय गराउनु भएन। तपाईँले वराहको रूप धारण गरे पृथ्वीको उद्धार गर्नुभएको थियो, आज त्यही पृथ्वी त्राई त्राई भइरहेकी छन् हजुरको क्रोधले गर्दा। तपाईँले अनेक विपत्तिहरूमा देवता र मानवको उद्धार गर्नुभएको थियो, रक्षा गर्नुभएको थियो, तर आज तपाईँद्वारा नै यी सबैजना त्राई त्राई भएका छन्। हे नृसिंह हजुर शान्त भइदिनुहोस् भनेर यस्ता प्रकारले भनेको सुनिसकेपछि वीरभद्रका वाणीलाई सुनेर भगवान नृसिंहको क्रोध शान्त भएन। वीरभद्रका सामनेमा नृसिंह भगवान भन्नुहुन्छ, आगतोषि यतस्तत्र गच्छ त्वं माहितं वद, इदानीं संहरिष्यामि जगदेतच्चराचरम्। तिमी को हो? नृसिंह भगवान भन्नुहुन्छ वीरभद्रलाई, तिमी को हो, कहाँबाट आएका थियौ, त्यही जाऊ, मलाई सम्झाउने कुनै आवश्यकता छैन, मलाई सिकाउने आवश्यकता छैन, तिमी जहाँबाट आएका थियौ त्यही जाऊ भनेर यस्तो प्रकारको बोली बोलेको सुनेर भगवान भन्नुहुन्छ, म अहिले तुरुन्तै यो पृथ्वीलाई, चराचर जगतलाई नष्ट गरिदिन्छु, मेरा भक्तलाई दुःख दिनेवाला यी सारा जगतलाई नै नष्ट गरिदिन्छु भनेर नृसिंहले क्रोध गरिसकेपछि शासनं मम सर्वत्र शास्ता कोपि न विद्यते हन्तुर्नहि संहार सतो वा परतोपि वा। म यो संसारको शासन गर्नेवाला शास्ता पनि मै हुँ, रक्षा गर्नेवाला पनि मै हुँ, मभन्दा अर्को हनन गर्नेवाला छैन। यसैले तिमी को मलाई सिकाउनेवाला, यहाँ रक्षा गर्नुहोस् भनेर सिकाउनेवाला, जाऊ तिमी भनेर नृसिंह भगवानले भनिसकेपछि अब यस्ता प्रकारको वाणीलाई सुनेर काल भैरवले भन्न लागे, वीरभद्रले भन्न लागे, किन्न जानासि विश्वेशं संहर्तारं पिनाकिनम् असद्वादो विवादस्सह विनाशयत्वै केवलम्। तिमी किन विवेकलाई गुमाइरहेका छौ नृसिंह? तिमीले भगवान शम्भुलाई चिनेका छैनौ क्या र भगवान रुद्रलाई चिनेका छैनौ क्या र? यसैले यस्तो वचन बोलिरहेका छौ। तिमी भगवान शम्भुको स्मरण गर। भगवान शम्भु नै हुनुहुन्छ संसारको पालन गर्नेवाला, संहार गर्नेवाला, त्यो सबै भगवान शम्भु हुनुहुन्छ। यसैले तिमी मै हुँ भन्ने घमण्डलाई छोडिदेऊ भनेर वीरभद्रले भनिसकेपछि संहारे नियुक्तोस्मि नियमेन बलेन च, भगवान शम्भुद्वारा नै संहारका लागि नियुक्त भएका छौ। जोसुकै पनि संहारका लागि उहाँद्वारा नै, सृष्टिका लागि ब्रह्मा, पालनका लागि विष्णु र संहारका लागि रुद्र नियुक्त हुनुभएको छ। सबैका अधिष्ठात्री देवताका रूपमा हुनुभएको त्यस्ता भगवान शम्भुको अधीनमा रहेर तिमीले यस्तो घमण्ड गर्न मिल्दैन भनिसकेपछि अब नृसिंह भगवान भन्नुहुन्छ, मलाई यस्ता प्रकारले सम्झाउने तिमी को हौ, तिमी को हौ, आज म तिमीलाई छोड्दिन भनेर दुईजनाको क्रोध भयो। हेर्नु, नृसिंह पनि उस्तै, वीरभद्र पनि उस्तै, हेर्नु दुईजना रिसाउन लागे। लौ यो त अन्यथा हुने भयो भन्ने विचार गरेर भगवान शिवले तुरन्त एउटा रूप धारण गर्नुभयो। भगवान शिवले त्यसै बीचमा अघोरको रूपमा प्रत्यक्ष देखा पर्नुभयो। अब कस्तो हुनुहुन्छ त भन्दाखेरि अत्यन्तै तेजले युक्त भएको अद्भुत रूपले प्रकट हुनुभएको छ। हिरण्मय रूप थियो, सुन जस्तो देखिने रूप धारण गर्नुभएको छ। बिजुली समान कान्ति भएको, चन्द्रमाका समान शीतलता दिनेवाला अत्यन्तै अनुपम रूप थियो। त्यस्तो त्यो रूपलाई देखेर सारा गणहरू पनि आँखा चिम्लिन लागे। भगवानको त्यो रूपलाई हेर्न नसकेर सबैका नेत्रका ज्योतिहरू गुम्न लाग्यो। त्यति नै बेला सबै गणहरू आँखा चिम्लिन लागे। अब यस्ता प्रकारले जटा धारण गर्नुभएको, ललाटमा भालचन्द्र धारण गर्नुभएको, उग्र शरीर भएका, दुईवटा ठुला ठुला पखेटाहरू भएका पंक्षीको रूपमा आउनुभएको छ। जटा पनि छ, भालचन्द्र पनि छ, सबै थोक छ। थपिएको के त भन्नुहुन्छ भने पखेटा थपिए। भगवान शिवको स्वरूप हेर्नु है। अब पखेटा थपिए। यस्तो रूपमा आउनु भएको शिवलाई देखेर सारा देवताहरूले नमस्कार गर्न लागे। त्यति नै बेला हजार भुजाहरूबाट समन्वित, हात पनि हजारौं छन्, पखेटा छ अनि हजार हातहरू छन्। अनि यस्तै गरी त्यस्ता दाँतहरू कटकटाइरहनु भएको, विशाल शरीर भएको, हजारौं हातहरू भएका त्यस्ता भगवान शिवले तुरन्त नृसिंहका अगाडि प्रकट गरेर भएर हुङ्कार गर्दै गर्दै नृसिंहका अगाडि प्रकट हुनुभयो र उहाँले आफ्ना दुवै पखेटाहरूले नृसिंहलाई समातेर अनि त्यहाँबाट आकाश मार्गमा लिएर जानुभयो। जस्ता प्रकारले गरुडले निर्भय भएर सर्पलाई समातेर आकाशमा उडाउँदछ र भुइँमा पछार्छ, नृसिंहका सामनेमा पनि भगवान साम्ब सदाशिवले यसै गर्नुभयो। त्यति बेला नृसिंहले चिनेर लौ यी त शिव रहेछन् भन्ने कुरो चिनेर नृसिंहद्वारा भगवान शिवको स्तुति हुन्छ। हे प्रभु, मैले हजुरलाई जानिनछु। हे नृसिंह, हजुरको जय हो, हे शिव हजुरको जय होस् भनेर उहाँको प्रार्थना गरिसकेपछि नृसिंह भगवानको प्रार्थना सुनेर अब पराधीनतालाई स्वीकार गरेको देखेर नन्दीश्वरले पनि भन्नुहुन्छ, अब लौ ठिकै छ, त्यसो भएदेखि हजुर निर्भय भएर जानुहोस् भनी नृसिंह भगवानलाई पठाइसकेपछि शरभ रूप धारण गरी, शरभ नाम गरेको रूप धारण गरी साम्ब सदा शिव त्यहीँ विराजमान हुनुभयो भन्ने कथा यहाँ अगाडि आउँछ। त्यति बेला देवताहरू आएर भगवानको त्यो शरभ रूपको अत्यन्तै सुन्दर ढङ्गले स्तुति गर्दछन्। हे प्रभु, हे देवादिदेव, ब्रह्मा विष्णु चन्द्र इन्द्र आदि सबै देवताहरूका मालिक हजुरलाई नमस्कार छ। हजुर संसारको हरण गर्नेवाला हुनुहुन्छ। विद्वान जनहरू यसैले हजुरलाई हर भनेर पनि बोलाउँदछन्। हरण गर्ने भएकाले हजुरलाई हर भनेर भन्छन्। के हरण भन्दा संसारको दुःखलाई हरण गर्ने, पाप ताप त्रितापहरूलाई हरण गर्ने भएकाले हजुरलाई हर भन्दछन्। त्यस्ता हजुरलाई नमस्कार छ भनेर सारा देवताहरूले नमस्कार गरिसकेपछि अब त्यति नै बेला भगवान शिव र नृसिंह एकीकृत भएर मिल्नुभयो, दुवैजना मिल्नुभयो भन्ने कथा यो अध्यायमा रहन्छ। यैदं परमाख्यानं पुण्यं वेदसर रसान्वितं पठति शृण्वाच्चैव सर्वं कामानवाप्नुयात्। जसले यो आख्यानलाई नृसिंह भगवानको दिव्य चरित्रलाई सुन्दछ त्यो व्यक्तिले यो लोकमा गति र परलोकमा मुक्ति पाउँदछ भन्ने कथा यस अध्यायबाट। श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको। लौ एउटा भजनमा चट्ट नाचौँ हामी, अनि त्यो पछाडि फेरि।